So hello everyone. Today we are going to discuss about the basic guidelines for the secure use of email and internet. So आज चाहिँ हामीले जुन रेगुलर रूपमा इन्टरनेट वा इमेल युज गरिरहेको हुन्छौँ, त्यसलाई चाहिँ सेक्योर वा सुरक्षित तरिकाले चाहिँ हामीले कसरी युज गर्न सक्छौँ त? So in today's digital world, the use of email and internet is essential for communication, data access and online service, especially in banks and financial institutions. However, with increasing cyber threat like phishing, malware and data breach, it is crucial to use these tools responsibly and securely. So अहिलेको यो डिजिटल युजमा हामीले जुन इमेल र इन्टरनेटहरू युज गरिरहेको छौँ, त्यो चाहिँ एकदमै जरुरी छ कम्युनिकेसनको लागि, डेटाहरू एक्सेस गर्नको लागि र अनलाइनबाट कुनै पनि सर्भिस दिन वा लिनको लागि, प्रायः जस्तो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूमा, त्यो भनेको बैङ्क तथा वित्तीय संस्थाहरूमा। However, with in increasing cyber threats, तर बढ्दो जुन साइबर थ्रेट्सहरू छ, जुन अनलाइनबाट थ्रेट्सहरू हुन्छ, जस्तै फिसिङको, मालवेयरको, ह्याकिङको, सिस्टम क्र्यास हुने, डेटा ह्याक हुने, त्यो हुँदा हुँदा पनि यो टुल्स भन्नाले इमेल र इन्टरनेटले चाहिँ हामीले सेक्योरली युज गर्नुपर्छ, जो चाहिँ एकदमै क्रुसियल छ। So following security guidelines that sensitive financial information remain protected and business operation run successfully. So जुन यो सात आठवटा पोइन्टहरू दिएको छ सेक्युरिटी गाइडलाइन्सहरू, यदि त्यसलाई चाहिँ हामीले फलो गर्छौँ भने त्यसले चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरू वा वित्तीय इन्फर्मेसनहरूलाई चाहिँ प्रोटेक्ट गरेर राख्छ वा राख्न सकिन्छ र बिजनेसलाई चाहिँ स्मुथली रन गर्न सकिन्छ। सो फर्स्ट पोइन्ट छ, always create complex password combining letter, numbers and symbols. So हामीले यदि कुनै पनि पासवर्ड राखिरहेको छौँ वा इमेलमा जुन हामीले लगइन र पासवर्ड राख्छौँ वा इन्टरनेटमा चाहिँ हामीले जुन नेटको युजर नेम र पासवर्ड राख्छौँ, त्यो चाहिँ त्यस्तो वेमा राख्नु पर्यो कि त्यसमा जसमा चाहिँ लेटर्सहरू पनि होस्, नम्बर्सहरू पनि होस् र सिम्बल्सहरू पनि होस्, जसलाई चाहिँ सजिलै क्र्याक गर्न नसकियोस् वा ह्याक गर्न नसकियोस्। सपोज यदि मैले इमेलको पासवर्ड राख्नुपर्छ भने चाहिँ मैले कसरी राख्छु भनेपछि मेरो नेमको फर्स्ट लेटरलाई क्यापिटल राखेर बाँकी सबैलाई स्मल राख्छु, एउटा at the rate symbol use गर्छु, 55 नम्बर युज गर्छु। अब तपाईँहरूले पनि यसरी नै एउटा वर्ड अल्फाबेटमा वा एउटा क्याप्स लकमा वा एउटा क्यापिटल लेटरमा, बाँकी सबै स्मलमा वा बाँकी सबै क्यापिटल एउटा स्मलमा र dollar, hashtag, comma, full stop, hyphen, semicolon जेसुकैको सिम्बल्सहरू होइन, वा 55667889 आफ्नो जुन इच्छा छ त्यो नम्बरहरू राखेर त्यसरी एउटा कम्प्लेक्स पासवर्ड चाहिँ क्रिएट गर्नुपर्छ। सो नेक्स्ट छ, avoid clicking on links or attachment from unknown or untrusted source. अब हाम्रो डेली लाइफमा चाहिँ हाम्रो इसेवाबाट चाहिँ तपाईँले यति जित्नु भएको छ वा वाट्सएपमा चाहिँ तपाईँले यति जित्नु भएको छ होइन, वा तपाईँले चाहिँ यो इभेन्टको लकी ड्रबाट सेलेक्ट हुनुभएको छ, तपाईँले चाहिँ यसमा क्लिक गरेर फर्म भर्नुभयो भनेपछि तपाईँलाई चाहिँ हामीले विनिङ अमाउन्ट दिन्छौँ भने त्यसरी हामीलाई जुन लिङ्कहरू आइरहेको हुन्छ नि फेसबुकमा, इमेल्सहरूमा, इन्टरनेटको थ्रु वा जुनसुकै जता पनि, यदि त्यस्तो लिङ्कहरू आइरहेको छ वा एट्याचमेन्टहरू आइरहेको छ जुनसँग हामी फ्यामिलियर छैनौँ वा हामीले चिनेको ठाउँबाट आएको छैन भने त्यस्तो लिङ्क वा एट्याचमेन्टमा चाहिँ हामीले क्लिक गर्नु हुँदैन। Adds an extra layer of security by requiring a code sent to your mobile or app. So यो भनेको जस्तै टु फ्याक्टर अथेन्टिकेसनको बारेमा सुन्नु भएको छ कि छैन? अहिले टु फ्याक्टर अथेन्टिकेसन सबै ठाउँमा सबै एपहरूमा युज गर्न मिल्छ। For example, two factor authentication सिस्टममा के हुन्छ भने नर्मल्ली हामीले फेसबुक लगइन गर्दाखेरि जुन लगइन आइडी र पासवर्ड राख्छौँ र लगइन गर्छौँ, हामीले इमेल पनि सेटअप गरेर राखेको हुन्छौँ। तर यदि हाम्रो आइडी ह्याक भयो भने चाहिँ ह्याकरले सबैभन्दा पहिला के गर्छ भने हाम्रो इमेल आइडीलाई चेन्ज गर्छ। किनभने यदि हाम्रो आइडी लगइन भइरहेको छैन वा हामीले पासवर्ड बिर्सियौँ भनेपछि हामीले फर्गट पासवर्ड गर्छौँ। फर्गट पासवर्ड गरिसकेपछि जुन हामीलाई कोड आउँछ त्यो कोड केसमा आउँछ त? इमेलमा आउँछ, जुन इमेल चाहिँ ह्याकरले चेन्ज गरिसकेको छ। सो त्यो कोड अब हाम्रोमा आउँछ? आउँदैन, ह्याकरकोमा जान्छ।
त्यसैले यदि हामीले टु फ्याक्टर अथेन्टिकेसन सेट गरेको छौँ भने टु फ्याक्टर अथेन्टिकेसनमा चाहिँ हामीले एक्स्ट्रा मोबाइल नम्बर वा एक्स्ट्रा इमेल आइडीहरू राख्न सक्छौँ। सो that यदि हामीले हाम्रो डिभाइस लस्ट गऱ्यौँ वा सोसियल मिडियामा लगइन गर्न सकेनौँ वा फेसबुकमा लगइन गर्दा हामीले पासवर्ड बिर्सियौँ भने वा कुनै पनि ह्याकरले यदि आइडी ह्याक गरेको छ भने नि उसले इमेल आइडी चेन्ज गर्दैमा फरक पर्दैन, यदि हामीले टु फ्याक्टर अथेन्टिकेसन सेट गरेको छौँ भने। सो यदि हामीले अब ह्याकरले ह्याक गरिसक्यो, हामीले लगइन गर्न सकिरहेको छैनौँ हाम्रो आइडीमा, तर हामीले टु फ्याक्टर अथेन्टिकेसन लगाएको छौँ भने हाम्रो आइडी ह्याक हुँदैन। इमेल आइडी चेन्ज हुन्छ तर ह्याक हुँदैन। जुन टु फ्याक्टर अथेन्टिकेसनमा हामीले इमेल आइडी र पासवर्ड राखेको हुन्छौँ नि वा मोबाइल नम्बर राखेको हुन्छौँ, त्यसमा चाहिँ हाम्रो कोड आउने गर्छ, लगइन कोड त्यसमा आउँछ। यदि हामीले फर्गट पासवर्डमा क्लिक गऱ्यौँ भने जुन त्यो कोड आउँछ, त्यो कोड चाहिँ अब हामीले जुन टु फ्याक्टर अथेन्टिकेसनको इमेल आइडी र मोबाइल नम्बर राखेको छौँ त्यसमा चाहिँ कोड आउँछ, न कि ह्याकरकोमा। सो त्यसले गर्दा के हुन्छ, हाम्रो अकाउन्ट ह्याक हुनबाट प्रोटेक्ट हुन्छ। ह्याकरले ह्याक गरे नि एक्सेस गर्न मिल्दैन। सो त्यस्तो टाइपको एक्स्ट्रा लेयर अफ सेक्युरिटिजहरू चाहिँ राख्नुपर्छ। Regularly update browser, email clients and antivirus programs to protect against new threats. अब जसरी हामीले मोबाइलमा चाहिँ अपडेटहरू गरिरहेको हुन्छौँ वा मोबाइल रिस्टार्ट गरिरहेको हुन्छौँ वा मोबाइल अपडेट गरिरहेको हुन्छौँ वा एपहरूलाई अपडेट गरिरहेको हुन्छौँ, किन गर्छौँ भन्दा त्यो एप चाहिँ स्मुथली रन होस्, कुनै नयाँ सफ्टवेयर सिस्टम आएको छ भने त्यो सिस्टम हाम्रो मोबाइलमा आओस् वा त्यसले चाहिँ हाम्रो मोबाइललाई बेटर बनाओस् भनेर हामीले अपडेट गरिरहेको छौँ नि। त्यसरी नै हामीले जुन चलाइरहेको इमेल्सहरू छ वा इन्टरनेटबाट चल्ने साइटहरू छ, त्यसलाई चाहिँ रेगुलरली अपडेटहरू गरिरहनु पर्छ। इमेल क्लाइन्ट्सहरू हाम्रोबाट कुन कुन ठाउँबाट चाहिँ हामीलाई इमेल आइरहेको छ, त्यसलाई रिभ्यू गरिराख्नुपर्छ। चाहिने ठाउँबाट आएको छ कि छैन वा नचाहिने ठाउँबाट आइरहेछ वा कताबाट आइरहेछ, त्यो रिभ्यू गरेर बस्नुपर्छ। र एन्टिभाइरस प्रोग्रामहरू भनेको हाम्रो सिस्टममा चाहिँ अब नर्मल्ली इन्टरनेट एक्सेस गर्दाखेरि भाइरसहरू आउने गर्छ। सो त्यो भाइरसलाई प्रोटेक्ट गर्नलाई हामीले कम्प्युटरमा वा हाम्रो डिभाइसहरूमा हामीले एन्टिभाइरस सफ्टवेयर इन्स्टल गरेको हुन्छौँ। सो त्यस्तो टाइपको सफ्टवेयरहरू चाहिँ हामीले अपडेट गरिरहनु पर्छ वा कनेक्ट गरिरहनु पर्छ। सो नेक्स्ट वान छ, never access bank system or confidential email using public or unsecure WiFi networks. अब जस्तै हामी काठमाडौँमा वा जतासुकै भयो नि, यदि बाटोमा हामीले जुन फ्री वाइफाईहरू पाइरहेको हुन्छौँ, फ्री हटस्पटहरू पाइरहेको हुन्छौँ, होइन, हो त्यस्तो वर्ल्डलिङ्कको फ्री वाइफाई चाहिँ होइन। वर्ल्डलिङ्कको फ्री वाइफाई भनेको एउटा सेक्योर नेटवर्क हो, जसमा चाहिँ वर्ल्डलिङ्कको कम्पनी चाहिँ लायबल हुन्छ। तर वर्ल्डलिङ्कको फ्री वाइफाई छोडेर वा जुन नर्मल अरूको हटस्पटहरू कनेक्ट भइरहेको हुन्छ वा अरूको घरको वाइफाईहरू जसमा हामीले पासवर्ड राख्नु पर्दैन, लगइन राख्नु पर्दैन, डाइरेक्ट कनेक्ट हुन्छ, हो त्यस्तो वाइफाईहरू वा पब्लिक नेटवर्कहरू युज गरेर हामीले कहिले पनि इमेल्स वा हाम्रो सोसियल मिडियाहरू वा मोबाइल ब्याङ्किङहरू ओपन गर्नु हुँदैन। वा यदि हामी ब्याङ्कको कर्मचारी हो भने नि हामीले ब्याङ्कको सिस्टम वा कन्फिडेन्सियल इमेलहरूलाई चाहिँ त्यसरी एक्सेस गर्नु हुँदैन त्यस्तो नेटवर्कमा। सो नेक्स्ट छ, always log out of email or system after use and lock your device when stepping away. त्यो भनेको अब हामीले जुन इमेल चलाउँदाखेरि लगइन आइडी र पासवर्ड लगइन गरेर एक्सेस गर्छौँ नि, अब हाम्रो इमेलको काम भइसक्यो, एक्सेस लिइसक्यौँ भनेपछि अब हामीले काम परेन भने चाहिँ त्यो आइडीलाई वा इमेल आइडीलाई चाहिँ हामीले लगआउट गर्न सक्छौँ। सो that यदि कसैले हाम्रो मोबाइल पाइहाल्यो भने नि उसले चाहिँ इमेलमा लगइन गर्दाखेरि लगइन आइडी र पासवर्ड माग्छ, उसलाई त पासवर्ड थाहा हुँदैन वा लगइन आइडी थाहा हुँदैन, जसले गर्दा के भयो, हाम्रो मोबाइल कसैले पायो नि उसले हाम्रो इमेललाई हेर्न पाएन, होइन। सो त्यसरी लगआउट गर्नुपर्छ। Regular backup prevent data loss due to hacking or accidental deletion. So यदि हामीले हाम्रो इमेलमा भइरहेको काम वा जुनसुकै ठाउँमा पनि वा जुनसुकै एपमा पनि वा जुनसुकै प्लेटफर्ममा पनि हामीले केही काम गरिरहेको छौँ भने हामीले त्यसको ब्याकअप लिइराख्दा चाहिँ त्यसले चाहिँ हाम्रो डिभाइस ह्याकिङ भयो वा केही कारणवश गर्दा डिलिट भयो भने नि त्यो ब्याकअप भयो भने चाहिँ हामीले फेरि त्यसलाई युज गर्न सक्छौँ वा एक्सेस गर्न सक्छौँ। सो ब्याकअपहरू राख्नुपर्ने हुन्छ। Next, always adhere to organization cyber security and IT guidelines. त्यो भनेको अब जुन एउटा संस्थाले आफ्नो IT related पोलिसीहरू बनाएको हुन्छ, रुल्स एन्ड रेगुलेसनहरू बनाएको हुन्छ वा एउटा जुन अथेन्टिकेसन सिस्टम बनाएको हुन्छ वा लिमिटेड पिपलहरूलाई एक्सेस दिएको हुन्छ आफ्नो सिस्टमको, हो त्यस्तो अर्गनाइजेसनले के राखेछ त साइबर सेक्युरिटी रिलेटेड आफ्नो रुल्स एन्ड रेगुलेसनमा, IT गाइडलाइन्सहरू के छ त, त्यसलाई फलो गर्नुपर्ने हुन्छ। सो यो सात आठवटा स्टेपहरू हामीले फलो गर्छौँ भने हामीले इमेल र इन्टरनेटलाई चाहिँ एकदम सेक्योर वेमा चाहिँ युज गर्न सक्छौँ।
सो एज युजल हामीले डिस्कस गरे अनुसार कुनै पनि क्वेसनको इन्ट्रोडक्सन, पोइन्ट्स, त्यसपछि कन्क्लुजन। सो कन्क्लुजनमा हामीले के लेख्न सक्छौँ भने by following simply yet effective security practice, एकदम साधारण तर इफेक्टिभ भने एकदम सुरक्षित सेक्युरिटी प्र्याक्टिसहरू हामीले फलो गर्छौँ भने कुनै पनि इन्डिभिजुअल वा संस्थाले चाहिँ साइबर सेक्युरिटीको रिस्कलाई रिड्युस गर्न सक्छ, कस्टमरको डेटा प्रोटेक्ट गर्न सक्छ र इन्स्योर अनइन्टरप्टेड डिजिटल अपरेसन। त्यो भनेको आफूले रेगुलर अर्गनाइजेसनले जुन एउटा सिस्टममा रेगुलर काम गरिरहेको हुन्छ, त्यो सिस्टममा कुनै पनि असर नपर्ने गरी काम भइरहोस्। So staying alert and educated is the best defense in digital world. यो चाहिँ हाम्रो त्यो basic guidelines for secure use of email and इन्टरनेटको कन्क्लुजनको last line हो। So staying alert and educated, त्यो भनेको हामीले एकदम होसियार हुनु पर्यो र शिक्षित भयौँ भने यो डिजिटल वर्ल्डमा चाहिँ हामीले आफ्नो डाटाहरूलाई प्रोटेक्ट गर्न सक्छौँ वा आफूलाई चाहिँ प्रोटेक्ट गरेर बस्न सक्छौँ भनेको। सो अब हाम्रो नेक्स्ट टपिक छ मेल मर्ज र त्यसको एडभान्टेज। यो क्वेसन चाहिँ हाम्रो प्राय इन्टरभ्यूमा चाहिँ सोधिने गर्छ। मेल मर्ज भनेको के हो, यसको के फाइदा छ, अर्गनाइजेसनले मेल मर्ज कसरी काम गर्छ वा मेल मर्जले कसरी काम गर्छ, यो क्वेसन चाहिँ हाम्रो इन्टरभ्यूमा सोधिरहने क्वेसन हो। सो अब यसको कन्सेप्ट वाइज हेरौँ। सो मेल मर्ज भन्नाले के बुझिन्छ भने मेल मर्ज भनेको एउटा फिचर हो वर्ड प्रोसेसिङ प्रोग्राम, त्यो भनेको एमएस वर्ड है, माइक्रोसफ्ट वर्ड। सो स्प्रेडसिट भनेको एक्सेल हो र पावर पोइन्ट भनेको चाहिँ प्रेजेन्टेसन स्लाइड हो हाम्रो, वा प्रेजेन्टेसन भनेको पावर पोइन्ट स्लाइड्सहरू भयो है। सो मेल मर्ज भनेको एउटा फिचर, विशेषता हो वर्ड प्रोसेसिङ प्रोग्राम जस्तै कि माइक्रोसफ्ट वर्डमा that allow user to create a batch of personalize document, जसले चाहिँ युजरलाई चाहिँ एउटा पर्सनल डकुमेन्टहरू क्रिएट गर्न हेल्प गर्छ। ब्याच अफ पर्सनल डकुमेन्ट भनेको एक वा एकभन्दा धेरै पर्सनल डकुमेन्टहरू क्रिएट गर्नलाई एलाउ गरेको हुन्छ, जसमा चाहिँ हामी लेटर बनाउन सक्छौँ, लेबल्सहरू बनाउन सक्छौँ, एन्भलप्सहरू बनाउन सक्छौँ र इमेल्सहरू बनाउन सक्छौँ by combining a standard template with a data source। त्यो भनेको हाम्रो त्यो मेल मर्जको फिचर्सले नै हामीलाई टेम्प्लेटहरू दिएको हुन्छ जो चाहिँ एकदमै स्ट्यान्डर्ड हुन्छन्। हो, त्यस्तो स्ट्यान्डर्ड टेम्प्लेटहरूलाई कम्बाइन गर्न सक्छौँ हामीले कोसँग, डेटा सोर्ससँग, जो चाहिँ कता हुन्छ हाम्रो एक्सेल स्प्रेडसिट वा डाटाबेससँग। त्यो भनेको हामीले जुन एक्सेल सिटमा वा डेटाबेसमा कुनै पनि डेटा राखेको हुन्छौँ र त्यो डेटालाई चाहिँ हामीले इमेलको मार्फत कसैलाई पठाउनु पर्यो भनेपछि हामीले मेल मर्जको फिचर युज गर्छौँ। यो चाहिँ हाम्रो नर्मल मेलभन्दा चाहिँ फरक हुन्छ है। हाम्रो नर्मल मेलमा के हुन्छ भने हामीले एउटै म्यासेज 1000जनालाई पठाउनु छ भने हामीले सबैको मेल आइडीहरू टाइप गर्नुपर्ने हुन्छ हो। सबैको मेल आइडीहरू टाइप गर्ने, 1000 वटा मेल आइडी टाइप गरेर एउटै मेसेज फरवर्ड गर्नुपर्ने हुन्छ। तर मेल मर्जमा त्यस्तो हुँदैन। मेल मर्जमा चाहिँ हामीले एउटा एक्सेलमा चाहिँ वा स्प्रेडसिटमा चाहिँ एउटा डेटा सोर्स बनाउँछौँ वा डाटाबेस बनाउँछौँ, जसमा हामीले त्यो इमेल चाहिँ कसलाई कसलाई पठाइरहेको हो त हैन, त्यसको नाम राख्छौँ, त्यसको इमेल आइडी राखेर हामीले एउटा डेटा सोर्स बनाउँछौँ। त्यो डेटा सोर्सलाई लगेर मेल मर्जमा राख्छौँ र मेल मर्जमा राखिसक्यौँ भनेपछि अब हाम्रो जुन जो जो व्यक्तिलाई चाहिँ वा जो जो मान्छेलाई चाहिँ हामीले केही कुरा पठाउनु पर्ने छ त्यो मान्छेलाई चाहिँ तिनीहरूकै नामबाट चाहिँ जान्छ। जस्तै सपोज वाणिज्य ब्याङ्कले फोर्थ लेभलको भ्याकेन्सी खोल्यो र फोर्थ लेभलको भ्याकेन्सी खोल्दाखेरि सपोज 20जना चाहिँ सेलेक्टेड भए, 20का 20जना सेलेक्ट भइरहेको छन् भने अब ब्याङ्कले के गर्छ त हरेकजनालाई चाहिँ एउटै अपोइन्टमेन्ट डेट होइन, एउटा अपोइन्टमेन्ट लेटर पठाउँदाखेरि हरेकजनालाई चाहिँ छुट्टा छुट्टै गरी पठाउँदैन। जुन तपाईँहरूलाई मेलमा एउटा अपोइन्टमेन्ट लेटर भनेर आएको हुन्छ त्यो चाहिँ मेल मर्जबाट पठाएको हुन्छ। किनभने जुन 20जनालाई अपोइन्ट गर्नलाई जुन लेटर लेखेको हुन्छ वा अपोइन्टमेन्ट लेटर जुन हुन्छ त्यो लेटर सेम कन्टेन्ट हुन्छ, तर त्यसमा नाम मात्रै फरक हुन्छ हो। त्यसलाई चाहिँ मेल मर्जको थ्रु पठाउँछौँ भनेपछि मेल मर्जले के गर्छ भने त्यो सेम लेटरलाई जुन जुन मान्छेहरूको नाम वा जुन जुन त्यो 20जनाको मान्छेहरूको नाम जे जे छ तिनीहरूलाई त्यही लेटरमा पर्सनल्ली तिनीहरूको नाम लेखेर चाहिँ मेल जान्छ। त्यो चाहिँ मेल मर्जको थ्रु हुन्छ र यसलाई चाहिँ हामीले चाहिँ कसरी गरिन्छ भनेर हामीले भिडियोको थ्रु पनि हेर्नेछौँ। सो मेल मर्ज भनेको यो नै भयो।
अब यसको फाइदाहरू के छ भने the mail merge feature makes it easy to send the same letter to a large number of people है। एउटै लेटर चाहिँ एक वा एकभन्दा धेरै मान्छेहरूलाई चाहिँ उनीहरूकै नाम राखेर पठाउन मिल्छ। जस्तै अब हाम्रो नर्मल इमेल र मेल मर्जमा के फरक छ भने नर्मल इमेलमा सपोज राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ 20 जना जुन अपोइन्ट भएको मान्छे छन्, अब तिनीहरूलाई लेटर पठाउँदाखेरि त त्यो लेटरमा त तिनीहरूको नाम हुन्छ नि त, त्यो 20 जनाको नामहरू हुन्छ हो। अब हरेकजनालाई छुट्टा छुट्टै मेल गरेर पठाउँदैन ब्याङ्कले। ब्याङ्कले के गर्छ भने मेल मर्जको विशेषता, मेल मर्जको फिचर्सलाई युज गर्छ, जसमा उसले के गर्छ भने जुन अपोइन्टमेन्ट लेटरमा जुन कन्टेन्टहरू लेखेको हुन्छ त्यो कन्टेन्टलाई चाहिँ मेल मर्जको स्ट्यान्डर्ड टेम्प्लेटमा क्रिएट गर्छ। त्यसपछि एक्सेलमा गएर जुन जुन मान्छेहरूलाई चाहिँ मेल पठाउनु पर्ने हो त्यो मान्छेहरूको नाम र कास्ट वा मिडिल नेम छ भने नेम, मिडिल नेम, कास्ट राख्छ, फोन नम्बर राखेको हुन्छ, इमेल आइडी राखेको हुन्छ। यति राख्यो भनेपछि यसलाई लगेर हामीले मेल मर्जसँग कम्बाइन गर्छौँ र कम्बाइन भइसक्यो भनेपछि अब जुन मेल मर्जमा हामीले लेटर बनाएको छौँ नि त्यो लेटर चाहिँ त्यो मान्छेहरूको नाम राखेर पर्सनल्ली त्यो मान्छेहरूलाई जान्छ है। तर नर्मल मेलमा त त्यो गर्न सकिँदैन नि त। सो मेल मर्ज चाहिँ चलाउन जान्यो भनेपछि एकदमै युजफुल हुन्छ र हाम्रो नर्मल ब्याङ्कहरूमा चाहिँ मेलभन्दा मेल मर्ज चाहिँ प्रायः युज गरिएको भेटिन्छ है। सो यो इन्टरभ्यू क्वेसनहरूमा चाहिँ सोधिएको हुन्छ मेल मर्ज चाहिँ कसरी गर्ने भनेर। By using mail merge we don't have to type each recipient name separately in each letter. So यदि हामीले मेल मर्ज युज गर्छौँ भने हामीले हरेक रेसिपेन्ट्सहरू वा जो जसलाई हामीले लेटर पठाउनु पर्नेछ वा केही कुरा पठाउनु पर्नेछ तिनीहरूको नाम चाहिँ हामीले सेपरेटली टाइप गरिरहनु पर्दैन भनेको हो। We need to proofread only the main document. So सबै तयार भइसकेपछि अब हामीले जुन पठाउन लागेको लेटर वा इमेल छ त्यो चाहिँ सही छ कि छैन, एप्रोप्रिएट छ कि छैन भनेर हामीले चाहिँ त्यो डकुमेन्टलाई चाहिँ प्रुफ रिड गर्न सकिन्छ वा हेर्न सकिन्छ। It is economical and saves a lot of time. So यो चाहिँ एकदमै सस्तो वा सजिलो छ र यसले धेरै टाइमहरू सेभ गरिरहेको हुन्छ। सो अब हरेकजनाको मेल आइडी राख्दै हरेकको नाम टाइप गर्दै लेटर पठाउनु पर्दैन, डाइरेक्टली पठाउन सक्छौँ हामीले। सो त्यसले टाइम पनि सेभ गर्छ। It is easy to edit the letter as a single change made in the main letter will be reflected in the letter meant for all other recipient. अब सपोज केही गरी हाम्रो लेटरमा केही गडबड भएको छ, लेख्दाखेरि हामीले केही मिस्टेक गरिरहेको छौँ हैन। सो यदि त्यस्तो मिस्टेक गरेको छौँ भनेपछि हामीले त्यो लेटरलाई चाहिँ वा त्यो इमेललाई चाहिँ फेरि हेरेर एडिट गर्न सक्छौँ। त्यो एडिट गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ सबै रेसिपेन्टहरूलाई पठाउने जुन हरेक जुन सबैलाई पठाउँछौँ नि हामी हरेक रेसिपेन्टलाई, तिनीहरूलाई पठाउने लेटरहरूमा अटोमेटिकल्ली करेक्ट हुन्छ। सो जसको नाम छ त्यसको लेटरमा मात्रै करेक्ट हुने होइन कि जुन अरू 20 जना छन् तिनीहरूको नाममा पनि त्यो लेटर करेक्ट भएर जान्छ अटोमेटिकल्ली। सो मेल मर्जको फाइदा यो भयो। So overall, mail merge is a powerful tool that helps save time, reduce errors and create personalized document efficiently. So overall भन्ने हो भने चाहिँ मेल मर्ज भनेको एकदमै पावरफुल टुल हो जसले टाइम सेभ गर्छ, इरर्स गल्तीहरूलाई कम गर्छ र जुन पर्सनलाइज डकुमेन्ट हुन्छ त्यसलाई चाहिँ सही तरिकाले चाहिँ वा सुरक्षित तरिकाले चाहिँ क्रिएट गर्छ, बनाउन सहयोग गर्छ भनेको। It makes communicating with many people easier and more professional. यसले धेरै मान्छेहरूसँग कम्युनिकेट गर्नलाई वा कुराकानी गर्नलाई, केही कुराहरू साटासाट गर्नको लागि चाहिँ एकदमै सजिलो बनाएको हुन्छ। So how mail merge work, how to use mail merge. Mail मर्जले कसरी काम गर्छ र मेल मर्जलाई चाहिँ हामीले कसरी युज गर्ने त? सो पहिला यसको हामी 6-7 वटा स्टेप के छ त्यो स्टेपहरू मात्रै पढ्छौँ र त्यो स्टेप अनुसारले चाहिँ अब हामीले मेल मर्ज कसरी गर्ने त त्यो एउटा भिडियोको थ्रु हेर्छौँ। सो त्यो भिडियो चाहिँ हामी एन्डमा प्ले गर्नेछौँ। सो तपाईँहरूले चाहिँ पहिला यो स्टेपहरू लेख्नुहोला र यो स्टेपहरू लेखेर भिडियो हेरेर भिडियोमा बुझ्नुभएको कुरालाई फेरि अनि तपाईँहरूले आफै एकचोटि चाहिँ ट्राई गर्नुहोला। सो स्टार्ट गरौँ। Mail merge is a useful feature in word processing programs that helps create personalized document for many people quickly and easily. त्यो भनेको मेल मर्ज भनेको एउटा एकदमै उपयोगी विशेषता हो वर्ड प्रोसेसिङ प्रोग्राम एमएस वर्डमा, जसले चाहिँ पर्सनलाइज डकुमेन्ट बनाउनमा हेल्प गर्छ धेरै मान्छेहरूको लागि एकदमै छिटो र सजिलै गरेर। It combines a standard letter or email template with a list of name and other details Allowing you to send customized message without writing each one separately. अब यसमा चाहिँ स्ट्यान्डर्ड लेटर वा इमेल्सहरू वा टेम्प्लेटहरू हुन्छ जसमा चाहिँ हामीले नेम वा अरू डिटेल्सहरूलाई राखेर कस्टमरहरूलाई चाहिँ पठाउन सक्छौँ, उनीहरूको हरेकको नामहरू टाइप नगरिकन। Here is the step by step guide for how mail merge work. अब यहाँ स्टेप बाई स्टेप तरिका छ मेल मर्जले कसरी काम गर्छ त। सो फर्स्ट स्टेप छ प्रिपेयर your data source. त्यसमा create an Excel file with a column for the info you want, first name, last name, address, email, etcetera. Fill in the details for each person. त्यो भनेको एउटा एक्सेल फाइल बनाउनुहोस्, एक्सेल सिट खोल्नुहोस् र त्यसमा चाहिँ अब तपाईँहरूले पठाइरहेको कुरामा के के चाहिरहेको छ। अब नर्मली हामीलाई first name, last name, address र इमेल त चाहिन्छ नै। So first name, middle name, last name, address र इमेल राखेर एउटा कलम क्रिएट गर्नुहोस् र त्यसमा चाहिँ त्यो कलमहरूमा चाहिँ डिटेल्सहरू इन्भल्भ फिल अप गर्नु। सो स्टेप टूमा छ, अब जब हाम्रो एक्सेल सिटमा हामीले डाटा सोर्स बनाइसक्छौँ त्यसपछि ओपन अ माइक्रोसफ्ट वर्ड। त्यसपछि हामीले माइक्रोसफ्ट वर्ड खोल्नु पर्यो, new blank document open गर्नु पर्यो र त्यसपछि त्यो भइसकेपछि मेलिङ ट्याब भन्ने अप्सन हुन्छ, त्यसमा जानु पर्यो। स्टेप थर्डमा चाहिँ start the mail merge. Click start mail merge and choose the type letter, emails and label. So जब हामी मेलिङ ट्याबमा गइसक्छौँ, मेलिङ ट्याबमा क्लिक गऱ्यौँ भने त्यहाँ स्टार्ट मेल मर्ज भन्ने अप्सन हुन्छ। हामीले त्यो स्टार्ट मेल मर्ज भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने त्यहाँ हामीलाई चाहिँ लेटर हो कि इमेल हो कि एन्भलप्स हो कि लेबल्स हो के बनाइरहेको हो त त्यसको टेम्प्लेट प्रोभाइड गर्छ, त्यसमा क्लिक गर्छौँ भने। स्टेप फोरमा सेलेक्ट your recipient, त्यो भनेको क्लिक सेलेक्ट रेसिपेन्ट, अनि त्यसपछि त्यहाँ सेलेक्ट रेसिपेन्ट भन्ने एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसक्यौँ भने त्यहाँ use an existing list or create a new list भन्छ। सो हामीले अलरेडी एक्सेल सिटमा डेटा सोर्स बनाइसकेको छौँ, सो हामीले युज एन एक्जिस्टिङ लिस्टमा क्रिएट गर्छौँ। त्यसलाई क्रिएट गरिसक्यौँ भने त्यो चाहिँ अब हामीले एक्सेल फाइलमा चाहिँ के नामले सेभ गरेको छौँ त त्यो नाम सर्च गरेर त्यसमा क्लिक गरेर ओपन गर्छौँ। त्यसपछि स्टेप 5 छ insert merge field. In your document place your cursor where you want to personalize info. अब जुन हामीले लेटर लेखेको हुन्छौँ त्यो लेटरमा अब जहाँनिर हामीलाई नाम चाहिएको छ, फर्स्ट नेम चाहिएको छ, मिडल नेम चाहिएको छ, लास्ट नेम चाहिएको छ वा एड्रेस चाहिएको छ वा इमेल आइडी चाहिएको छ, त्यो ठाउँमा हामीले कर्सरलाई लगेर मर्ज फिल्डमा क्लिक गर्छौँ भने त्यसले चाहिँ त्यो ठाउँमा लगेर हाम्रो फिल गरिदिन्छ डिटेल्सहरू। सो स्टेप सिक्समा चाहिँ preview your letters, click preview result to see how your letters will look with real data. So अब सबै कुरा त स्टेप फाइभसम्म कम्प्लिट भइसक्यो भने चाहिँ हाम्रो के कुरा पठाउने हो भनेर सबै रेडी भइसक्छ। सो अब त्यो कुराहरू ठिक छ कि छैन भनेर हामीले प्रिभ्यू रिजल्ट भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने त्यहाँबाट पनि हेर्न सक्छौँ। सो स्टेप सेभेन छ फिनिस एन्ड मर्ज। अब त्यसपछि हामीले फिनिस एन्ड मर्जमा क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गरिसक्यौँ भने हामीलाई प्रिन्ट गर्ने कि सेभ गर्ने कि वा इमेलको थ्रु सेन्ड गर्ने भनेर अप्सन आउँछ। सो त्यसबाट हामीले जे गर्ने हो त्यही गर्न सकिन्छ। सो यदि हामीले प्रिन्ट गर्ने हो भने नि अब प्रिन्ट गर्दाखेरि जुन जतिजनाको नाम हामीले राखेको छौँ त्यो हरेक मान्छेको नामबाट चाहिँ लेटर आउँछ है, छुट्टा छुट्टै। सो यो चाहिँ मेल मर्जको एउटा एकदमै इम्पोर्टेन्ट फिचर्स हो। सो अब यही स्टेपलाई चाहिँ हामीले भिडियोको थ्रु हेर्नेछौँ। सो कन्क्लुजनमा के भन्न सकिन्छ भने मेल मर्ज भनेको एउटा एसेन्सियल फिचर्स हो for anyone who need to send personalized information to multiple recipient. So mail merge भनेको एउटा एकदमै जरुरी वा युज हुने विशेषता हो जोसुकैको लागि पनि जसले केही इन्फर्मेसनहरू चाहिँ एक वा एकभन्दा बढी व्यक्तिलाई पठाउनु पर्ने हुन्छ। Using mail merge improves a communication. Mail merge use गऱ्यौँ भने त्यसले हाम्रो कम्युनिकेसनलाई इम्प्रुभ गर्छ र पर्सनल टचलाई चाहिँ एड गर्छ, बढाउँछ, जसले चाहिँ त्यसलाई एउटा भ्याल्युएबल टुल, एकदमै महत्त्व वा मूल्यवान टुल्सहरू बनाउँछ बिजनेसहरूको लागि वा जसले युज गर्छ, schools, organization, business, banks, financial institution, जसले युज गर्छ तिनीहरूको लागि त्यो चाहिँ एकदमै भ्याल्युएबल टुल्स बन्छ। सो अब हामीले यही स्टेपलाई चाहिँ भिडियोको थ्रु हेर्नेछौँ।
इमे यति बुढो।
सो हामीले बेसिकली चाहिँ अब जसले चाहिँ मेल रिसिभ गरिरहेको हो, त्यसले नि मेल मर्ज आइडी बनाएको हुनुपर्छ भन्ने चाहिँ कम्पलसरी होइन। यदि बनाएको छ भने चाहिँ राम्रो, यदि छैन भने नि हाम्रो जुन नर्मल मेल आइडी हुन्छ त्यसले नै काम गर्छ। तर जसले चाहिँ इमेल पठाइरहेको हो त्यसले चाहिँ माइक्रोसफ्ट आउटलुक आइडी चाहिँ बनाएको हुनुपर्छ, किनभने मेल मर्ज फिचर चाहिँ हाम्रो जुन नर्मल मोबाइलमा जिमेल हुन्छ नि त्यसमा चाहिँ एभाइलेबल हुँदैन है। जुन एउटा माइक्रोसफ्ट आउटलुक भन्ने एप्लिकेसन हुन्छ त्यो माइक्रोसफ्ट आउटलुक एप्लिकेसनमा चाहिँ हामीले मेल मर्जको फिचर युज गर्न सक्छौँ है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सजिलै धेरैजनालाई चाहिँ एउटै इमेल उनीहरूकै नामबाट चाहिँ पठाउन सक्ने हो के होइन। त्यसैले जो मान्छेले पठाइरहेको हो त्यसले चाहिँ मेल मर्जको जो मेल मर्ज युज हुने वा जसबाट चाहिँ हामीले मेल मर्जको फिचरलाई एक्सेस गर्न सक्छौँ त्यो एप्लिकेसन वा त्यो जिमेल आइडी चाहिँ बनाएको हुनुपर्ने हुन्छ। सो आजको भिडियोमा चाहिँ हामीले यति नै डिस्कस गर्छौँ। सो आजको भिडियोबाट चाहिँ हामीले concept of intranet, extranet, internet र इमेलको बारेमा चाहिँ कम्प्लिट गरेको छौँ। यो टपिक चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको कमन सिलेबस टपिक हो र एकदमै इम्पोर्टेन्ट टपिक हो, जसबाट चाहिँ हाम्रो हरेक इयर नै केही न केही क्वेसनहरू सोधेको भेटिन्छ। सो अबको अपकमिङ भिडियोमा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कको IT guidelines र IT पोलिसीको बारेमा चाहिँ डिस्कस गर्नेछौँ।